तलै आउँदैछ त, म तलै आउँदैछ त अन्त। किन राम्री भएर आएछ आज?
नहीं जाएगा।
बाई फुटै जाउँ, तलसम्म बाई फुट जाउँ है।
है?
कतिजना छ तिम्रो चाहिँ नानी? कतिजना तिम्रो? तिम्रो अन्त कहाँबाट हुन्छ? लु भन। अरे एकजना हुन्छ, तिमीले माथि पढाउँछौ। पाँचजना त पढाउनु नि। यो स्कुल उठ्छ जन्माएन भने।
स्टुडेन्टै कम्ती छ।
अब जन्माउँदैन त नानी कहाँबाट हुन्छ अन्त?
त्यही त, त्यही भएर अस्ति तपाईँले एकपल्ट कुरा गर्नुभएको थियो नि।
उभिएर त चारजना टिचर, छजना नानी।
हाम्रो निम्ति लडिरहेछौ।
मेरो तिम्रो हाम्रो सबैको।
Hello check, hello hello hello. जति पनि सम्पूर्ण समर्थकहरूलाई यो अघि चेयर राखिदिएको छौँ, त्यस चेयरमा गएर आफ्नो आफ्नो जग्गामा बसिदिने हामी।
अगुवाई अँगालेर हिँडिरहेछौ सफलता हासिल सबैको।
मेरो तिम्रो हाम्रो सधैँ।
यो चाहिँ तपाईँको आरजेको जुन चाहिँ हाम्रो एउटा लिफ्ट साइड जुन पत्ती तौलिने ठाउँ छ त्यहाँदेखिको लिएर सित्रोङ हाइड्रो प्रोजेक्टसम्मको चाहिँ यो पुनर्निर्माण हुन्छ है।
भाइले भिडियो गरेर।
अनि यो बाटो यो जिपेबल चाहिँ यो तल एउटा डिभिजन 8 नम्बरसम्म चाहिँ छ, त्यहाँदेखि उता चाहिँ पुरा न्यू कटिङ गरेर जानुपर्छ। अन्त यो लगभग 4 किलो 4.5 किलोमिटर जस्तो छ है। र मोटामोटी यो 7 करोडको बजेटमा चाहिँ यो पुनर्निर्माण हुँदैछ।
अच्छा, यो सुन्नुहोस् न याङजीज्यू, यो बाटो आज शिलान्यास भयो है, अब कहिलेदेखि होइन सुरु भएर कहिलेसम्म चाहिँ यसको मतलब समाप्ति गरिन्छ यसलाई?
यो चाहिँ मोटामोटी डिपार्टमेन्टले यो टेन्डर गर्छ अनि त्यसको कम्प्लिसन पिरियड कति राख्छ मोटामोटी यो ठुलो बजेटको काम र यसले गर्दा यसलाई मोटामोटी मेरो हिसाबमा 9 महिना 9 मन्थ
र उपस्थित सम्पूर्ण महानुभावहरूलाई यो सूचित गर्न चाहन्छु कि यहाँहरू जहाँ पनि बस्नुभएको छ त्यही जग्गामा
तपाईँको एकै वर्ष पनि है लिन सक्छ। त्यो अवधिभरिमा यो प्रायः कम्प्लिट हुन्छ।
मोटामोटी एक वर्ष ए मतलब 9 महिना चाहिँ लाग्न सक्छ।
बसिदिनुहोस्, किनभने तपाईँहरूको निमित्त खाना लिएर आउनुहुँदैछ एसएससीका दिदीबहिनीहरूले।
डिपार्टमेन्टले कुन हिसाबले दिन्छ कम्प्लिसन पिरियड, त्यही आधारमा यो निर्माण हुन्छ।
कृपया कतै यताउता नजाइदिनु होला, खाना खाएर नै गइदिनु हुन अनुरोध टक्राउँदछु।
यो अमाउन्ट भन्नुभयो, अमाउन्ट
अब यो 7 करोड
विशेष यहाँहरूको निम्ति नै, यहाँहरूको निम्ति।
करोड समथिङ न?
यसले त टोटली ब्लकलाई अहिले जुन चाहिँ दार्जिलिङदेखि बिजनबारीलाई जोड्ने कामको छ त्यो भित्र त धेरैवटा गाउँहरू छ है, धेरैवटा टी गार्डनहरू छ र हामीले यहाँनिर भन्न पनि सक्नु कतिवटा छ, त्यसको लागि त सर्वे नै गर्नु छ पुरापुरी। र फाइदा चाहिँ हाम्रो सम्पूर्ण क्षेत्रलाई हुन्छ, यो समष्टिलाई मात्र होइन, इन्टायर यो ब्लक बिजनबारी ब्लकलाई नै यो बाटोले फाइदा हुन्छ।
अच्छा सुन्नुहोस्, एउटा प्रश्न राखेँ है। यस्ता शिलान्यास अथवा नरिवल फुटाएको धेरै ठाउँमा देखिन्छ है, अनि यो के अरे पास पनि भयो अरे भनेर यस प्रकारको शिलान्यास गर्ने कार्यक्रमहरू गरिन्छ, तर खासै अब भनौँ भने धेरै ठाउँहरूमा यो कार्य नभएको, अपुरो भएकोहरू देखिन्छ।
हजुर,
यसै प्रकारको आउने दिनमा यस ठाउँमा पनि हुँदैन?
होइन, त्यो त यो त किनभनेदेखिलाई त्यो कतिवटा कुरो जहाँ नरिवल फुटायो त्यहाँ काम हुँदैन र के, त्यो त त्यो कुरोलाई त हामी पत्याउँ, किनभनेदेखिलाई हामी जिटिए अधीनस्थ छौँ, जिटिएभित्र हामी पर्छौँ र हामीले जति पनि हाम्रो क्षेत्रको लागि जिटिएलाई हामीले जति पनि निवेदनहरू बिछायौँ त्यो अनुरूप त हाम्रो क्षेत्रमा त काम एकदमै भइरहेकै छ अनि अवश्य यो पनि सक्षम भएर सम्पन्न भएर जान्छ, हामीलाई विश्वास छ।
पुरानो तपाईहरुको पुर्खा पुर्खादेखिको बोकेको सपना अनि यस सपनालाई विपना बनाउनु धेरै लिडरहरू आयो यो आरएटी स्टेटमा, म पनि आएँ। मैले पनि तपाईहरुलाई सायद एकपल्ट एमएलए इलेक्सन टाइममा म यो एरियामा आएर घुमेर गएको थिएँ अनि तपाईहरुलाई मैले त्यति बेला वचन पनि दिएको थिएँ यो बाटो बनाइदिन्छु भनेर। र त्यस दिन त्यस बेला हामीले इलेक्सनमा हार भएर हामी ओहदाबाट निस्किनु पर्यो। त्यसको बाद जिटिए इलेक्सन भयो। जिटिए इलेक्सनमा पनि यहाँको बासिन्दाहरूले हामीलाई, हाम्रो सोचलाई, यान्जित भाइलाई धेरैभन्दा धेरै भोट दिनुभएको थियो। अनि यान्जित भाइ हार्दाखेरि हाम्रो अहिले नात्ते बहिनी धेरै रोएको थियो दाजु भन्दै थियो मलाई अघि, मोटे छ भने बहिनी निकै। र तपाईँहरू जुन प्रकारले एउटा आस्था भरोसा हामीमाथि राख्नु भएको थियो र हिजो अस्ति मात्रै भएको इलेक्सनमा धेरै गाह्रो इलेक्सन थियो, हामीलाई तपाईँहरूले जुन वचन दिनुभएको थियो तपाईँहरूले वचन पुरा गर्नुभयो र वचन यसरी पुरा गर्दा चाहिँ हामीलाई पनि अब हामीले गर्नै पर्छ भन्ने बाध्यता हुँदो रहेछ। अनि वचन पुरा गरेपछि तपाईँहरू चुपचाप बस्नु भएन, तर घरि पनि घरि पनि घरि पनि तपाईँहरू झकझकाउनु आइरहनु भयो। फेरि झकझकाउनु आउँदा पनि तपाईँहरू मिठाई खदा बोकेर आउनु पर्ने, अरू जस्तो गाली गर्ने थिएन, यहाँ चलन रहेन रहेछ। त्यति साह्रो तपाईँहरूले हामीमाथि आस्था भरोसा राख्नु भएको रहेछ। हेर्नुहोस्, नभए त हामीलाई त कतिवटा गाउँमा जाँदा यति बिना गाली गर्छ, भोटमा पनि हारेको हुन्छ, गाली पनि खाएको हुन्छ। हेर्नुहोस्, यता भोटमा जितेर पनि यहाँको कमिटीले हामीमा कमाएर जहिले पनि उहाँहरूको मिठो भाषा, मिठो वचन, मिठो बोली, उहाँहरू कहिले हताश खाएको पनि देखिनँ, झर्केको पनि देखिनँ मैले। हेर्नुहोस्, र उहाँहरूले हाम्रो डेट लगेर म यहाँ तपाईँहरू गाउँमा आउने एउटा बाध्यता बनाइ छोड्यो। हेर्नुहोस्, र यो गाउँमा त्यो एउटा इक्जाम्पल पनि लिनुपर्छ अरू गाउँले यो गाउँकोबाट। हेर्नुहोस्, पर्खिनु पनि भयो, पेसेन्स पनि गर्नुभयो, तपाईँहरू कहिले झर्किनु पनि भएन, तपाईँले जिताउनु पनि भयो। त्यति गर्दा पनि भएन भने हामीले दिएको वचन जुन आस्था भरोसा टुटेर जान्छ तपाईँहरूको भनेर म आज तपाईँहरू गाउँमै आएको। अनि तपाईँहरूको बाटो आज शिलान्यास भयो, अनि सायद यस्तो शिलान्यास पहिला पनि भएको थियो होला। हेर्नुहोस्, त्यो मलाई याद छैन, तर किनभने यस्तो शिलान्यास गाउँ गाउँमा भएर नभएको इतिहासहरू धेरै छ। र जबसम्म म चाहिँ फाइल अप्रुभ गर्दिनँ त्यो गाउँमा आएर म चाहिँ बोल्दिनँ। हेर्नुहोस्, अरू सायद हाम्रो सभासदहरूले बोल्छ, तर म आफू चाहिँ बोल्दिनँ। हेर्नुहोस्, त्यही कारण तपाईँहरूको यो फाइल अप्रुभ पनि भइसक्यो, अब काम सुरु हुन्छ। अनि काम गर्दाखेरि जसरी तपाईँहरूको बाटोको खाँचो थियो त्यसरी नै सरदारलाई तपाईँहरूले कोअपरेट गरेको हुनुपर्छ। हेर्नुहोस्, अहिलेको संस्कार अनुसार कतिवटा गाउँमा बाटो पनि चाहिन्छ, पैसा पनि चाहिन्छ, काम पनि चाहिन्छ, त्यो चाहिँ हुँदैन। हेर्नुहोस्, तपाईँहरूलाई बाटो पनि चाहियो, काम पनि चाहियो, पैसा पनि चाहियो भने त्यो बाटोको क्वालिटी राम्रो हुँदैन। त्यही कारण म सबैलाई रिक्वेस्ट गर्छु यस गाउँवासीलाई, हाम्रो सेल्फ हेल्प ग्रुपका दिदीबहिनीहरूलाई निकै यहाँ जोसिलो रहेछ उहाँहरू, रङ रङको साडी लगाएर बसिरहेको थियो बाटोमा। अनि राम्रो पनि हो, अहिले सेल्फ हेल्प ग्रुपले यति राम्रो भइसकेको छ, यति राम्रो भइरहेको छ, कमसेकम उहाँहरू एउटा स्वनिर्भर, म पनि केही गर्नु सक्छु भन्ने एउटा उहाँहरूमाथि भरोसा दिलाएको छ। उहाँहरूले होस्, कसैले पकौडा बेच्दै गरेको हुन्छ, कसैले मोमो बेच्दै गरेको हुन्छ, कसैले स्वेटर बनाउँदै गरेको हुन्छ, कसैले धेरै चिजहरू आफ्नो आफ्नो प्रकारले बनाइरहेको हुन्छ। तर उहाँहरूलाई आफूलाई आफूलाई एउटा प्राइड फिल भएको छ। आजकल म हेर्छु जहाँ जाँदा उहाँहरूलाई पनि घमण्ड छ कि हामी पनि घरदेखि बाहिर के गर्नु सक्छौँ है भनेर। अनि त्यो सक्दा सक्दा पनि उहाँहरू अब राजनीतिमा पनि सेल्फ हेल्प ग्रुप यस्तो इम्पोर्टेन्ट रोल भइसक्यो, त्यो सबै घरको आमा बाबा आमा दिदीबहिनी सबै त छ सेल्फ हेल्प ग्रुपमा। अन्त सेल्फ हेल्प ग्रुपलाई चाहिँ यताउति भयो भने त उहाँहरूले त हराउनु पनि सक्छ, जिताउनु पनि सक्छ भन्ने अवस्थामा आइपुगेको छ अहिले त। उहाँहरू यस्तो एउटा ताकतवर फोर्स बनिसकेको छ पहाडमा, पहाडमा होइन बङ्गालभरि नै एउटा फोर्स बनिसकेको छ। र उहाँहरूलाई पनि धेरै धेरै शुभकामना। तपाईँहरूले गर्दा अझै गाउँ प्रोग्रेस हुन्छ, उन्नति हुन्छ र यो बाटो एकदमै राम्रो ढङ्गले बन्नुहोस्। अनि सेकेन्ड फेजमा यो बाटो बिजनबारीसम्म निकाल्छु। हेर्नुहोस्, अहिले जुन माथि कार्पेटिङ भएको छ तपाईँहरूको माथिसम्म, त्यहाँ मेस्टिक, त्यहाँसम्म म मेस्टिक गरिदिन्छु। अनि त्यहाँदेखि यता कार्पेटिङ बनिन्छ। किन त्यहाँ माथि हेरेँ मैले, त्यहाँ पनि निकै अब बिग्रिसकेको छ बाटोहरू गोलाइ गोलाइमा। त्यहाँ मेस्टिक गर्नु जरुरी रहेछ, किन कतिवटा टर्निङहरू एकदमै अप्ठ्यारो छ। र तपाईँहरूलाई म यस बाटो भएकोमा धेरै धेरै शुभकामना पनि टक्राउँछु। अनि अहिले मैले ठाउँ ठाउँमा हेर्दैछु, गाउँमा गयो, समाजलाई उठायो, रोडा कुट्नु लायो, बल्ला कुट्नु लायो, अनि गभर्मेन्टले बनाउने ब्रिज म बनाउँछु भन्यो। त्यो सरकारले बनाउने कुरो हो नि। हेर्नुहोस्, इन्जिनियर चाहिन्छ, डिपार्टमेन्ट चाहिन्छ। गाउँवासीलाई रोडा बलुवा कुटेर कहाँबाट रड मागेर कहाँबाट सिमेन्ट मागेर भनेको बनेको ब्रिज चाहिँ अस्ति तपाईँहरूले देख्नुभयो। त्यति बेला चाहिँ कोही हाम्रो बाबा आमा त्यो बाटो हिँड्दै गरेको थियो, बगाउँथ्यो। त्यसको जिम्मेवारी को हुन्छ? कसैको लाइफ क्याजुअलिटी, लाइफ गयो, त्यसको रेस्पोन्सिबिलिटी को हुन्छ? हेर्नुहोस्, यो सबै सरकारले गर्ने कुरा हो र सरकारले गर्छ, समय लाग्छ, सरकारको पनि सबै कुरो हुँदैन एकैचोटि गर्नु सक्ने, तर आफै सरकार हुनु खोजेन हुँदैन। हेर्नुहोस्, र डिएमलाई म आज यस मिटिङबाट म यो डिएमलाई पनि रिक्वेस्ट गर्छु, तपाईँहरू पनि कानुन ठिकसँगले चलाउनुहोस्। जताभावी तपाईँहरू जोसुकैले जेसुकै गर्यो भने यो एडमिनिस्ट्रेसनको भ्याल्यु हुँदैन। एडमिनिस्ट्रेसन छ, डिएम छ, एसडिओ छ, बिडिओ छ, पञ्चायत समिति छ, जिटिए छ, यो एडमिनिस्ट्रेसनको जिम्मेवारी हो। ढिलो छिटो हुन्छ, तर बनाएर भोलिको दिनमा त्यो एक्सिडेन्ट भयो भने कसले जिम्मा लिन्छ? डिएमले लिन्छ, एसडिओले लिन्छ, बिडिओले लिन्छ? हामीलाई लेखेर दिएको हुनुपर्छ। हेर्नुहोस्, जताभावी मोनोपोली गर्नु अब बन्द गरेको हुनुपर्छ। त्यो राजनीति गर्ने चलन पनि मान्छेलाई उस्काएर भड्काएर होइन, जे हो सठिक गर्नुपर्छ, हात हालेपछि सक्नुपर्छ। त्यो आफ्नो टिआरपी बढाउनुलाई मात्रै काम गरेर हुँदैन। हेर्नुहोस्, मान्छेलाई झुक्काउने हो नि, यो पोलिटिक्स हो। लड्नुहोस् न, इलेक्सन लड्नुहोस्, जित्नुहोस्, हाम्रो औदामा आउनुहोस्, काम गर्नुहोस्, कसलाई सबलाई खुल्ला छ डेमोक्रेसी। हेर्नुहोस्, पहाडमा सबले बोल्ने अधिकार हामीले इन्भाइरोमेन्ट बनाइदिएको छु। यही अनित थापाले बनाएको थियो बोल्ने अधिकार पनि। हेर्नुहोस्, पहिला बोल्नु सक्दैन थियो, बोल्नु पाउँदैन पनि थियो। अहिले खुल्लेर बोल्नु पाउँछ, अनि खुल्लेर गाली गर्नु पाउँछ र खुल्लेर विरोध गर्नु पाउँछ। त्यही डेमोक्रेसी इस्टाब्लिस गर्नु आएको हो हामीले। देखाउनुहोस् न, तपाईँहरूको भिजन देखाउनुहोस्, तपाईँहरूले यो गर्नु सक्छु, यो गर्नु सक्छु भनेर देखाउनुहोस्। आउने इलेक्सन लड्नुहोस्, जित्नुहोस्, यो मेरो ठाउँमा बसेर काम गर्नुहोस्, तपाईँहरूलाई welcome छ। तर त्यो जताभावी हारलाई त स्वीकार गर्नु पर्यो नि त। जब म हार्छु त्यो हारलाई मैले त विगतदेखि स्वीकार गर्दै आएको। यसपालि म हार्दाखेरि मैले प्रेसमा भने त हामी हार्यौँ भनेर एक्सेप्ट गरेँ नि मैले। जो एमपी भयो उहाँलाई हामीले बधाई पनि दियौँ र भयो नि त, राजु विष्ट एमपी हो अब उहाँको पहाडको, त्यसलाई हामीले मान्नै पर्छ नि, त्यो विरोध गरेर हुँदैन त्यहाँ। त्यही कारण इलेक्सन लड्नुहोस्, तपाईँहरू नलड्नुहोस् भन्दिनँ, पार्टी खोल्नुहोस्, इलेक्सन लड्नुहोस्। एउटा लिडरले 3टा पार्टी खोल्दा पनि हुन्छ पहाडमा आजकल, 4टा खोल्दा पनि हुन्छ। अब त्यो के कल्चर आयो, प्रेसिडेन्टले रिजाइन गर्छ, नयाँ आफ्नै पार्टी फेरि नयाँ पार्टी खोल्छ, एउटा कल्चर इस्टाब्लिस भएको छ हेर्नुहोस्। त्यही कारण म भन्छु यो डेमोक्रेसी हामीले इस्टाब्लिस गरिदिइसकेको छौँ। तपाईँहरूलाई इलेक्सनको बेलामा इलेक्सन लड्नुहोस्, पब्लिकले तपाईँहरूलाई भोट हाल्यो भने तपाईँहरू यो अवधामा आउँछ। हामीलाई त यो त राखेको होइन नि, हामीले जितेर म्यान्डेट लिएर आएको हो। हाम्रो पञ्चायत समितिको चेयरपर्सनहरू म्यान्डेट लिएर बसेको, हाम्रो पञ्चायत समितिको मेम्बरहरू म्यान्डेट लिएर बसेको। तपाईँहरूले म्यान्डेट ल्याउनुहोस्, आउनुहोस्, काम गर्नुहोस्। विरोध गर्न मात्रै केही हुँदैन हेर्नुहोस्, विरोध गरेर मात्रै केही हुँदैन। विरोध गरेर आर्यको बाटो बनिनेवाला छैन, विरोध गरेर कुनै गाउँघरको बाटो बनिनेवाला छैन हेर्नुहोस्। प्रोडक्टिभ हुनुहोस्, कन्स्ट्रक्टिभ हुनुहोस्। हो, अपोजिसन यो पहाडमा चाहिन्छ चाहिँदैन भन्दिनँ म, तर अपोजिसन भनेको चाहिँ जे पाए त्यही बोल्ने होइन हेर्नुहोस्, जता भावी बोल्ने पनि होइन हेर्नुहोस्। अपोजिसनको धर्म निभाउनुपर्छ तपाईँहरूले, ननिभाउनुहोस् भनेको होइन मैले, तर कसैलाई नभनिकन नगरिकन पनि राजनीतिक हुन्छ भन्ने एउटा मैले संस्कार बसाइदिइसकेको छु। तर संस्कार बसाउँदा पनि एउटा कल्चर इस्टाब्लिस गर्दाखेरि पनि साह्रै चुपचाप पनि हुनुहुँदैन जस्तो पनि लाग्दैछ मलाई आजकल हेर्नुहोस्। रुल्स कानुन त हामीले बचाएर राख्नुपर्छ नि त। पहाड बचाउनु भने रुल कानुनमा चल्नै पर्छ। म पनि कानुनले बाँधिएको छु, म पनि चलेको हुनुपर्छ। त्यही कारण म आर्यवासीलाई भन्छु, तपाईँहरूलाई रिक्वेस्ट गर्छु, तपाईँहरूले धेरै वर्ष पुरानो तपाईँहरूको सपना पुरा हुँदैछ र सबै मिलेर सल्लाह गरेर एउटा बाटोको राम्रो कमिटी बनाएर हाम्रो पञ्चायतको मेम्बरहरू छ, समितिको मेम्बरहरू छ, हाम्रो ज्ञानजित भाइहरू छ, सबै बसेर सल्लाह गरेर यसलाई राम्रोसँगले यो इक्जाम्पलको रूपमा बाटो बनाउनुहोस्। अनि मलाई यहाँको पहिला मैले एउटा भिजिट गर्दाखेरि मैले त्यो अहिलेसम्म याद छ मलाई, हाम्रो बहिनीले पनि सम्झायो, यो साई समिति बनिँदैछ तर आधा कल्चर बनिरहेको छ अहिलेसम्म पनि। र म हाम्रो यो बाटो बनाउने सरदारहरूलाई रिक्वेस्ट गर्छु, यो तपाईँहरूले बाटो बनाउँदा बनाउँदै त्यो साई समिति पनि कम्प्लिट गरिदिनुहोस्। त्यो नानीहरूको एउटा राम्रो कल्चर बनिन्छ, उहाँहरूले ज्ञान शिक्षा लिन्छन् अनि राम्रो बाटोमा पस्छ। र तपाईँहरूलाई रिक्वेस्ट गर्छु, एउटा यो धर्मको काम पनि हो। अनि तपाईँहरू दुईजना धार्मिक मान्छे पनि हो अरे भनेर सुनेको थिएँ, तपाईँहरूले रहर पनि गर्नुहुन्छ मन्दिरहरू बनाउनु र तपाईँहरूलाई जिम्मा पनि देख्छु मैले एउटा कुरो। र यस बाटोको लागि जति तपाईँहरूले अहिलेसम्म देख्नु हुँदै गरेको सपना पुरा हुँदैछ र सबै आर्यवासीलाई म धेरै धेरै शुभकामना टक्राउँदछु। अनि यो बाटो बनिसकेपछि फेरि म आउँछु अनि सेकेन्ड फेजको बाटो म बिजनबारीसम्म पुर्याउनेमा आज नै तपाईँहरूलाई वचन दिन्छु। धन्यवाद।